धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा सबै एक भएर अगाडि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। नेपाली कंग्रेसले शुक्रबार भक्तपुरको बागेश्वरीमा धान दिवसको अवसरमा आयोजना गरेको रोपाइँ कार्यक्रममा बोल्दै सभापति देउवाले पार्टीका नेता तथा कार्यकर्ता एक भएर अगाडि बढ्न सके फेरि पार्टीलाई पहिलो दलका रूपमा स्थापित गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले रोपाइँ कार्यक्रममा नेपालको सांस्कृतिक परम्पराले नेपाली संस्कृतिलाई जीवन्त बनाएको बताउनुभयो। त्यस्तै उहाँले धान दिवसले कृषि परम्परा र संस्कृतिको पहिचान स्थापित गरेको धारणा राख्नुभयो।
हाम्रो देशको चाहिँ इतिहास, हाम्रो देशको रहनसहन सबैलाई हामीले बचाउँदै अगाडि बढ्नुपर्छ। र यस्ता कार्यक्रमले हाम्रो आफ्नो पुरानो परम्परालाई पनि याद दिलाउँछ। त्यसले हामी सबैलाई एकजुट गराउँछ, आफ्ना संस्कृतिका प्रति जागरुक गराउँछ। जसका लागि आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई धेरै कुरा भन्नु छैन अहिले। सबै पार्टीका साथीहरूलाई यहाँ आउनुभएको छ। सबै एक भएर अगाडि बढ्नु, भोलिका दिनमा आएका चुनौतीको सामना गर्दै पार्टीलाई हामी अवश्य नै एक नम्बरको पार्टी बनाएर छोड्नेछौँ। यही कुरा।
सभापति देउवाले राष्ट्रिय धान दिवसका अवसरमा भक्तपुर पुगेर रोपाइँ समेत गर्नुभयो।
संस्कृति, हाम्रो देशको चाहिँ इतिहास, हाम्रो देशको रहनसहन सबैलाई हामीले बचाउँदै अगाडि बढ्नुपर्छ। र यस्ता कार्यक्रमले हाम्रो आफ्नो पुरानो परम्परालाई पनि याद दिलाउँछ। त्यसले हामी सबैलाई एकजुट गराउँछ, आफ्ना संस्कृतिका प्रति जागरुक गराउँछ। जसका लागि आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई धेरै कुरा भन्नु छैन अहिले। सबै पार्टीका साथीहरूलाई यहाँ आउनुभएको छ। सबै एक भएर अगाडि बढ्नु, भोलिका दिनमा आएका चुनौतीको सामना गर्दै पार्टीलाई हामी अवश्य नै एक नम्बरको पार्टी बनाएर छोड्नेछौँ। यही कुरा भन्दै बिदा हुन्छु। धन्यवाद, धन्यवाद।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।